हेलो दर्शक नमस्कार, के छ हजुरहरूको चल्ली? I'm back with the new video है। मेरो आजको भिडियो चाहिँ एकदम सर्ट एन्ड स्विटवाला हुनेवाला छ, होइन? म चाहिँ मेरो सबै कमेन्ट्सहरूको थ्रुबाट गइरहेको थिएँ, होइन? अनि आजकल मैले जुन जुन यो एजुकेसनल भिडियोहरू हुन्छ नि, जुन अस्ट्रेलिया आउनको लागि, आइसकेपछिको कुराहरूको लागि बनाएको थिएँ, त्यो कुरामा चाहिँ धेरैजनाले चाहिँ कति इन्कम देखाउनुपर्छ, होइन? अनि जस्तै अब अस्ट्रेलिया आउँदा हजुरहरूले के के कुरामा चाहिँ, कुन कुन फ्याक्टरहरूमा चाहिँ हजुरहरूले धेरै फोकस गर्नुपर्छ, होइन? त्यो कुराहरू एकदम इजी वेमा, सिम्पल वेमा म बुझाइदिन्छु हजुरहरूको लागि। ब्याङ्क ब्यालेन्स कति देखाउने र त्यसपछि अनि के के फ्याक्टरहरूमा चाहिँ हजुरले फोकस गर्ने है। अनि अर्को कुरो भनेको I'm not an migration agent है। म चाहिँ हजुरहरूलाई आफूले जति जानेको छु, बुझेको छु, होइन, किनकि अब केही टाइम भइसकेको छ अस्ट्रेलियामा, त्यही एक्सपिरियन्सको आधारमा म हजुरहरूलाई केही हेल्प हुन्छ, केही टिप्सहरू हजुरहरूले पाउनुभयो भने चाहिँ हजुरहरूलाई इजी हुन्छ डकुमेन्टहरू बनाउन भनेर मात्रै हेल्प मात्रै गरेको हो है। त्यही भएर तलमाथि अलिकति केही कुराहरू भयो भने पनि माफ गर्नु होला। So let's just jump into the video. So हाम्रो फर्स्टमा कुरा गर्दा चाहिँ हजुरहरू सबैलाई थाहा छ, होइन? हाम्रो अस्ट्रेलियामा भनेको हजुरहरू, हामी मेनली नेपालीहरू भनेको हामी स्टुडेन्ट भिजामा आइन्छ है। अब भिजिटरहरूको, त्यसपछि टुरिस्टहरूको त्यो बेग्लै पाटो भयो, तर स्टुडेन्ट भिजामा हामी आउँदा पनि हामीहरूसँग तिनवटा अप्सन हुन्छ। हामी आइदर डिप्लोमामा आउने, आइदर ब्याचलर्स अर मास्टर्स, यो तिनवटा हुन्छ, होइन? अब डिप्लोमाको भनेको अहिले एकदमै गाह्रो छ, होइन? डिप्लोमामा भिजा लाग्नको लागि एकदमै गाह्रो छ है। त्यसपछि अब मान्छेहरू हामी धेरै आउने भनेको प्लस टू त हामीले जसरी नेपालमा कम्प्लिट नै गर्नुपर्ने हुन्छ, होइन? सो प्लस टू पछि हामी ब्याचलर्सको आइन्छ, होइन? अनि ब्याचलर्स पछि मास्टर्सको लागि आइन्छ है। सो फर्स्टमा डिप्लोमाबाट जाउँ, होइन? यदि हामी अब डिप्लोमामा आउँदैछौँ भने चाहिँ अब हाम्रो लगभग हामीले 15देखि 18 लाख देखाउनु पर्ने हुन्छ ब्याङ्क ब्यालेन्स है। I mean bank balance भन्नाले हजुरहरूको इन्कम, इयरली इन्कम चाहिँ हजुरहरूले 15देखि 18 लाख चाहिँ आएको देखिनु पऱ्यो। हरेक महिना चाहिँ ब्याङ्क स्टेटमेन्टमा हजुरको जति मन्थली इन्कम छ, त्यो मन्थ मन्थ मन्थमा आएर चाहिँ इयरली हजुरहरूको 15देखि 18 लाख भएको देखिनु पऱ्यो है। अनि अर्को भनेको जुन यो पैसा, जुन हाम्रो मैले इन्कमको कुरा गरेँ, यो भनेको चाहिँ हजुरहरूको युनिहरू र त्यसपछि हजुरहरूको कलेजहरूमा डिपेन्ड हुन्छ है त। हजुरको युनि फी कति छ, हजुरहरू कुन कोर्समा आउँदै हुनुहुन्छ, त्यो कुराहरूले चाहिँ यो कुराहरू म्याटर गर्छ। त्यसले गर्दाखेरि चेन्ज हुनसक्छ, त्यो चाहिँ अलिकति तलमाथि हुनसक्छ है। सो डिप्लोमाको भनेको हजुरहरूको लगभग 15 टु 18 ल्याक्स चाहिन्छ है। त्यसपछि अब ब्याचलर्सको पनि अब हामीले कुनै कलेजहरूको फी अलिकति धेरै हुन्छ, कुनै कलेजहरूको फी अलिकति कम हुन्छ, होइन? सो त्यो अनुसार हेर्दाखेरि चाहिँ हाम्रो लगभग ब्याचलर्सको लागि चाहिने भनेको चाहिँ हजुरहरूको 18देखि 20 लाख भन्छ है। सो हजुरहरूले यो पनि सेम वेमा हरेक मन्थमा जतिहरूको स्यालेरी आउँछ, त्यो हजुरहरूको मन्थ ट्याक्क ब्याङ्क स्टेटमेन्टमा मन्थली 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 आएर ट्याक्क हजुरहरूसँग 18देखि 20 लाख चाहिँ जम्मा भएको वर्षमा हजुरहरूको त्यो इन्कम चाहिँ देखिनु पऱ्यो हजुरहरूको है। अनि त्यसपछि भनेको मास्टर्स। जस्तै अब हाम्रो चाहिँ जसरी पनि लेभल बढ्दैछ, होइन, मास्टर्सको पनि अलिकति त्यस्तै गरी बढ्छ, होइन? सो हाम्रो डिप्लोमाको 18 थियो, ब्याचलर्सको, सरी, 15 टु 18 थियो, अनि अब ब्याचलर्सको 18 टु 20 छ भने हजुरहरूको चाहिँ 20देखि 22सम्म चाहिँ ब्याचलर्सको जान्छ, होइन? अनि यदि हजुरहरू डिपेन्डेन्टलाई, अब धेरै मान्छेहरू म्यारिड हुनुहुन्छ, उहाँहरूले डिपेन्डेन्ट ल्याउनु छ भने हजुरहरूको त्यो चाहिँ 20देखि 25 लाखको बिचमा हजुरहरूले देखाउनु पर्ने हुन्छ है। अनि त्यसपछि अब यो सब कुराहरू त भयो, होइन? अब इन्कम मात्रै भएन, त्यहाँ केही कुराहरू छ जसले गर्दा चाहिँ हजुरहरूको भिजा लाग्ने चान्स चाहिँ एकदमै कम हुन्छ, होइन? सो हजुरहरूले मेन फोकस गर्नुपर्ने कुराहरू के के हो भने चाहिँ हजुरहरूको मेन भनेको फाइनेन्सियलहरू, जुन मैले प्रिभियसली हजुरहरूलाई भिडियो बनाएको छु, हजुरहरूले त्यो भिडियो चेक गर्नु होला। त्यहाँनिर मैले डिटेल एक्सप्लेन गरिदिएको छु, होइन, हजुरहरूलाई के के डकुमेन्ट चाहिन्छ अनि इन्कमहरू कसरी देखाउन सकिन्छ भनेर। सेकेन्ड भनेको युनि सेलेक्सन। हजुरहरू हामी अब पहिला चाहिँ हामीलाई जसरी हुन्छ अस्ट्रेलिया जानु पऱ्यो भनेर सोचिन्थ्यो नि त, होइन? जुन कलेजमा भयो नि, जे कोर्समा भयो भने हामीलाई बाल छैन, तर अस्ट्रेलिया छिर्नु पऱ्यो भन्ने जुन माइन्डसेट थियो हामीहरूको, अब त्यो चेन्ज हुँदैछ। न्यू रुल्सहरू पनि आइरहेको छ। म हजुरहरूलाई नेक्स्ट भिडियोमा त्यो पनि भनिदिन्छु के के रुल्सहरू चेन्ज भइरहेको छ। सो रुल्स चेन्ज भएको कारणले चाहिँ हजुरहरूले केयरफुल भएर युनि सेलेक्सन गर्नु होला। अर्को भनेको कोर्स पनि सेलेक्सन। हामीले जस्तै अहिले मैले भनिहालेँ, जुन कोर्स भए पनि, जुन युनि भए पनि जाने हो अस्ट्रेलिया, जसरी भए पनि छिर्ने हो भन्ने खालको त्यो माइन्डसेट चाहिँ चेन्ज गर्नु। हजुरहरूको अब कोर्स यहाँनिर पिआर लिडिङ अथवा हजुरहरूको त्यही भोलि त्यही फिल्डमा काम गर्न सक्ने खालको जब छैन यताउता भने हजुरहरूलाई गाह्रो हुनेवाला छ। हजुरहरूलाई भिजा नलाग्ने चान्स पनि एकदमै कम हुन्छ। अनि अर्को हजुरहरूको जिपिए, हजुरहरूको एकाडेमिक्समा पनि अब अहिले त नेपालमा जिपिए छ नि त, त्यो भएर जिपिएले गर्दा चाहिँ हजुरहरूको ब्याचलर्सको लागि चाहिँ मिनिमम पनि हजुरहरूको 2.6 चाहिन्छ। त्यो भनेको लगभग 60% भयो, होइन? सो हजुरहरूले चाहिँ त्यो मिट गर्नुपर्छ है अस्ट्रेलिया आउनको लागि। अनि त्यसपछि लास्ट भनेको चाहिँ हजुरहरूको चाहिँ आइएल्स र पिटिई। यदि हजुरहरूले अब राम्रो स्कोर ल्याउन सक्नुभयो भने केही हदसम्म अलिकति ब्यालेन्स्ड हुन सक्ला हजुरहरूको चाहिँ एकाडेमिकसँग, होइन? अलिकति कम छ तर म आइएल्सबाट तान्छु भनेर त्यसरी गर्न सक्नुहुन्छ भने एकदम ठिक छ, त्यो पनि मानिन्छ, होइन? तर यदि हजुरहरूको चाहिँ एकाडेमिक्स पनि पुवर छ र आइएल्सहरू पनि इङ्ग्लिस लेभल हजुरको अलिकति लो छ, विक छ भने चाहिँ हजुरहरूले चाहिँ मैले अप्लाई नगर्नु नै भन्छु, होइन? किनकि हजुरहरूले त्यो खर्च गरेर यताउता गर्नुभन्दा यदि हजुरहरू डेरिङ हुनुहुन्छ, होइन, म खर्च 2-4 लाख खर्च भएर केही हुँदैन, म एकचोटि एप्लाई गरेर हेर्छु भन्ने हो भने चाहिँ एप्लाई गर्न सक्नुभयो कि। तर भिजा आउने चान्स एकदमै कम हुन्छ। त्यो भएर मेक स्योर हजुरको मैले जुन जुन फ्याक्टरहरू भने, यो कुराहरू सबै कुरो राम्रोसँग ठिक छ भने चाहिँ हजुरहरूले एप्लाई गर्नु होला। सो बेस्ट अफ लक, हजुरहरूलाई छिटै अस्ट्रेलियामा भेट्छु। अनि आजको भिडियो यति नै थियो। And please don't forget to like, share and subscribe. I see guys in next video. Thank you so much. Thanks.